नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी हेयर लस किन हुन्छ अथवा कपाल किन खुइलिन्छ त्यसको बारेमा धेरै जानकारी प्राप्त गर्दैछौँ। आजकलका युवाहरूमा, कतिपय युवा अनि त्यसपछि एडल्टहरूमा चाहिँ हेयर लस अथवा कपाल खुइलिने समस्या देखिएको छ। वृद्धावृद्धिमा त यो हुने निश्चितै हो, तर युवाहरूमा चाहिँ किन चाहिँ यस्तो हेयर लस हुन्छ, यसका के के कारणहरू छन्, यस भिडियोमा हामी त्यस्ता सबै कारणहरूको जानकारी तपाईँलाई दिँदैछु म। अनि ल आउनुहोस् भिडियो सुरु गरौँ। कजेस अफ हेयर लस अर्थात् हेयर लसका कारणहरू। नम्बर 1, फ्यामिली हिस्ट्री अथवा परिवारको इतिहास। हाम्रो बाजे बराज्यूलाई यदि हेयर लस भन्ने रोग अथवा कपाल खुइलिने रोग लागेको छ भने त्यो जेनेरेसन टु जेनेरेसन पास भएर हामीसम्म आइपुग्छ है। अथवा हाम्रो हजुरआमालाई लागेको छ वा हजुरबालाई लागेको छ, दुइटैबाट जुनसुकैतिरबाट पनि हामीलाई आउन सक्छ यो डिजिज। यो एउटा प्रमुख कारण हेयर लस अथवा कपाल खुइलिने आजकलको युवाहरूमा यो चाहिँ एउटा प्रमुख कारण मानिन्छ है। त्यसै गरी अर्को कारण भनेको चाहिँ के हो त भन्दाखेरि मेडिकेसन्स एन्ड सप्लिमेन्ट। मान्छेहरू बिमारी हुने अवश्य निश्चितै छ होइन, हो। बिमारी भएपछि मान्छेहरूले ड्रग्स अथवा मेडिसिन्स अथवा दबाईहरू युज गर्छन्। यस्ता दबाई जसले चाहिँ अब क्यान्सरको दबाई भयो, त्यसै गरी हाई ब्लड प्रेसरको दबाई भयो, त्यसै गरी अब गाउट अथवा खुट्टोको त्यो औँला सुनिन्छ नि हो त्यसको दबाई भयो, त्यसै गरी अब यो सुगरको दबाई भयो, त्यसै गरी डिप्रेसन प्रमुख। यो डिप्रेसनमा अब कति मान्छेहरूलाई एकदमै स्ट्रेस भएर मान्छेहरू डिप्रेसनमा पुगेका हुन्छन्, त्यसको औषधि सेवन गर्छन् मान्छेले। अनि त्यही भएर यस्ता यस्ता औषधिले पनि यो कपालको ग्ल्यान्डलाई चाहिँ असर गर्छ र हेयर लस हुन्छ अथवा कपाल खुइलिन्छ। त्यसै गरी radiation therapy to the hair. Radiation therapy to the head भनेको चाहिँ के हो त भन्दाखेरि इन्टेन्स यो लाइटको रेडिएसनहरू टाउकोमा पास गरिन्छ र टाउकोमा भएको त्यसले हेयरको ग्ल्यान्डुलर सेल्सहरूलाई मार्छ। ग्ल्यान्डुलर सेल्सहरूलाई मारेपछि चाहिँ कपाल पातलो हुँदै जान्छ, कपाल पातलो हुँदै गएपछि चाहिँ हेयर लस हुन्छ। त्यसैले यो रेडिएसन थेरापी जसले चाहिँ क्यान्सरको सेलहरू मार्न चाहिँ यो धेरै युज हुन्छ। अब number 4, a very stressful event. एकदमै कहिलेकाहीँ चाहिँ दर्दनाक घटनाले हाम्रो मनलाई हान्छ, एक्कासी झट्का दिन्छ। कसैको मृत्यु भयो, आफूले एकदम माया गर्ने आफ्नै छोराछोरी आफ्नै बुवा आमाको मृत्यु भयो, त्यस्ता यस्ता घटनाहरूले हाम्रो दिमागमा एकदम असर पर्छ र यसले पनि कपाल खुइलिनमा यो पनि एउटा प्रमुख कारण मानिन्छ। कपाल झर्न थाल्छ यस्तो भएपछि। अब आफन्तहरूको मृत्यु, अनि त्यसपछि अब इलेक्ट्रिक करेन्टहरू लाग्न सक्छ घरिघरि, यो पनि एउटा कारण मानिन्छ कपाल खुइलिनेमा। Number 5, certain hairstyles and treatment. आजकलका युवाहरूले एकदमै हेयरलाई स्टाइल दिन थालेका छन्। अब यो पिगी हेयरस्टाइल भन्छ, कोही के हेयरस्टाइल भन्छ, त्यसले चाहिँ कपाललाई एकदमै बेसरी तान्छ अनि त्यसपछि कपाललाई बेसरी तानेपछि त्यहाँ कपालको सेल्सहरूलाई असर पर्छ र हेयर लस हुन थाल्छ। त्यसै गरी ओइल ट्रिटमेन्टहरूले पनि कपाल खुइलाउने काम गर्छ। हेयर लसलाई कसरी घटाउने वा हेयर लस कसरी कम गर्ने यसका बारे जानकारी म अर्को भिडियोमा दिनेछु र यो भिडियो हेरेकोमा तपाईँहरू सबैलाई धन्यवाद। Thank you.